सूचना तथा सञ्चार मन्त्री, तेरा झोलेहरूलाई बेकुफ बनाउन सक्छस्, काङ्ग्रेसका झोलेहरूलाई बेकुफ बनाउन सक्छस्, तर हामीलाई बेकुफ बनाउन सक्दैनस् के। सिधै सिधै भन् के, नेपाली जति पनि सोसल मिडियाका युजरहरू छन् तिनका प्राइभेसी डाटा नेपाल सरकारको अन्डरमा लिएर आउन सक्छ, बोलेर लेखेको आधारमा हामीले जेल हाल्न खोजेका हौँ भनेर त्यति भन्दै के भइगयो त। सोसल मिडियाहरू दर्ता हुन आइसकेका छन्, दर्ताको नाममा तिमीहरूले खालि प्राइभेसी डाटा चाहन्छौ कि। यदि दर्ता हुन आएको थिएनन् भने कुनै पनि सामाजिक सञ्जालका कर्मचारीहरू छन् नि, बिना पैसा बिना खर्च एक रुपियाँ नलाइकन कुनै पनि गभर्मेन्टमा दर्ता हुनपर्छ भने उहिले दर्ता भइसक्थे, तिमीहरू रोइ कराई गर्नु पर्दैन कि। तिमीहरूले शर्त राखेका छौ, दर्ता भएको खण्डमा जति पनि सोसल मिडियाका नेपाली युजरहरू छन् तिनको प्राइभेसी डाटा हामीलाई दियो, तिनीहरूको प्राइभेसी डाटाको आधारमा हामीले निगरानी सोसल मिडिया पर निगरानी गर्छौँ, निगरानी गरेको आधारमा बोलेर लेखेको आधारमा हामीले जेल ठोक्छौँ भन्ने हो कि। तिमीहरूलाई डर कहिलेबाट लाग्यो भन्दा 2079 सालको चुनावमा हर्क र बालन रवि जस्ता स्वतन्त्र युवाहरूले चुनाव जितेको खण्डमा तिमीहरूको साम्राज्य ढलेर, 35 वर्षको साम्राज्य ढलेर नयाँ युवाहरूको आगमन हुन्छ कि, यिनीहरूलाई बेलैमा अनुगमनको नाममा जेल ठोकेर, हाम्रो बोलेको आधारमा जेल ठोकेर कन्ट्रोल गर्न सकिन्छ, नत्र भने अब यहाँबाट अगाडि बढ्न सकिन्न भन्ने आधारले तिमीहरूले सोसल मिडियाको निगरानी गरेको हो कि। नत्र गणतन्त्र आएको 10 वर्ष भयो, एमाले कतिचोटि गभर्मेन्टमा गइसक्यो, काङ्ग्रेस कतिचोटि गभर्मेन्टमा गइसक्यो, अहिलेसम्म तिमीहरूले यत्तिकै छोड्थ्यौ होला सोसल मिडियाहरूलाई? सोसल मिडियाको निगरानी अनुगमन नगरिकन छोड्थ्यौ होला। तिमीहरू गर्न नसकेर हो कि। गर्न नसक्नुको मुख्य कारण तिमीलाई जरुरतै परेको थिएन, किनकि भोट दिए थिए जनताहरूले, तिमीहरूले जितेर आइसक्यो। सोसल मिडियाहरूको आधारमा अहिले रवि बालेन हर्क जस्ता युवाहरू चाहिँ राजनीतिमा घुसी अब राजनीतिमा कन्ट्रोल गर्नुपर्छ, हामीहरूको बोलीमाथि दबाउनुपर्छ भनेको कारणले चाहिँ सोसल मिडियाको निगरानी र प्राइभेसी डाटा सङ्कलन गरेर नेपालीहरूमाथि अनुगमन गर्ने, बोलेर लेखेको आधारमा जेल ठोक्ने मुख्य योजना हो कि। त्यही भएर तिम्रा कार्यकर्ताले बेकुफ भनेर ताली बजाउँछन् होला, तर हामी जस्ता युवाहरू, जान्ने बुझ्ने युवाहरू कहिले तिमीहरूको समर्थनमा नि छैनन्, कहिले कहिले बोल्ने पनि छन् कि। यदि बोल्न र तिमीहरूले जवाब दिन सक्दैनौ र केही काम गर्न सक्दैनौ, रिटायरमेन्ट लिने घरमा बस्ने, बरु तिमीलाई पाल्ने जिम्मेवार चाहिँ नेपालीहरूले रेमिटेन्सबाट पठाएर हुन्छ कि ट्याक्सतिर हुन्छ, तिमीलाई पाल्छन् कि। सधैँभरि बसी बसी खाओ, तिमीहरू गर्न नसक्ने बुढाखाडा नेता हो, घरमा गएर बसी बसी खाओ, तिमीहरूको पैसा बरु नेपाली जनताले बेहोर्छन् कि। त्यही भएर बेकुफ बनाउने कोसिस चाहिँ नगर है।